घर मान्छे गाउँमा मान्छे मरे पनि उठाउने मलामी छैन, सबै विदेशिएका छन्, तेतातीर ध्यान छैन कसैलाई पनि। एउटा रबिको लामिछानेको पछि लागेर अनि त्यसैलाई लखेटिया छ, लखेटिया छ।
लामिछानेको मात्रै पछि लागेको छ।
देशको प्रधानमन्त्री देखेर बेचीदेखि महाकालीसम्मका नेता सबै जनताको के अरे रवि लामिछानेको पछि त्यस्तै हो त न्याय यो देशमा।
अनि प्रमाण भेट्न सकेन, अनि चाहिने अब जाहेरी आयो अनि थुन्यो, अनि जुन चाहिने मान्छेलाई चाहिँ थुन्न सकेको छैन, राख्न सकेको छैन।
अनि भोलि हामी घर गाउँमा अहिले कस्ता सुगर प्रेसर, सुगरका बिरामी, प्रेसरका बिरामी, बसेर उठ्न नसक्ने त्यस्ता मात्रै छौँ हामी घर गाउँमा। अहिले घर रुङ्ने मान्छे छैनन् छोराछोरी।
हामी नबुझ्ने मान्छेले बुझिसके।
यो 85 वर्षको उमेरमा मैले बोल्नु पर्यो, यो सत्य हो। रविजीलाई अन्याय, भारी अन्याय चाहिँ अत्याचार परेको छ। अपराध गर्नेहरू नेपाली काङ्ग्रेस र एमालेको भयो भने अब कोही कारवाही भएको छैन। अब ऊ निर्दोष मान्छेलाई चाहिँ कारवाही भएन। अनेक किसिमबाट चाहिँ राति सुत्नु पनि नदिएर पुलिसले घिसारेर कहिले बुटोल पुर्याएछ, कहिले पोखरा पुर्याएछ, कहिले कहाँ पुर्याएछ इत्यादि धोका दिएर चाहिँ यातना दिएको छ।
यो भारत र विदेशीको चाइनासँग खेल, प्रायः जसो नेता भए नेपालमा फेल, सचेत हुन सकिएमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। हामीले त त्यो पो अनुमान गरिरहेका छौँ अहिले। र त्यसले गर्दाखेरि सत्य तथ्यहरू सही बाटोमा हिँड्यो भने हामी सबैको भलो हुन्छ, होइन यदि भने केही समय पछाडि यो मुलुक एउटा युद्ध गर्ने थलोको रूपमा परिणत हुन्छ भन्ने हामीले ठानेका छौँ।
रवि लामिछानेलाई एक्लै किन खेदेको त भन्ने कुरा हो कि रवि लामिछाने मात्रै सहकारी ठग होला त?
किन खेदेको हो भने तिर्न लाउनु पर्यो।
यत्रो मेचीदेखि महाकालीसम्मका कति सहकारी पीडितहरूका पैसा अहिलेसम्म कसले पहल गरेर त उठाइदिँदैन? ल रवि लामिछानेले ठग भन्यो, ल एकछिनको लागि रविले सबै पैसा खायो, उठाइदिने पहल चाहिँ कसले गर्यो त?
मेरो पैसा रविले नै खाएको हो भने प्रमाण हुनु पर्यो।
रवि लामिछानेलाई मात्रै खेदेर सहकारी पीडितको पैसा उठो किन? न अहिले कुन चाहिँ वकिलले बोल्नु भएको छ त न्यायालयभित्र चाहिँ कुन चाहिँ वकिलले बहस गर्नुभएको छ पीडितको पैसा पनि दिनुपर्छ भनेर? कुन चाहिँ प्रमाणको आधारमा बोल्नुभएको छ? कसले बोल्नुभएको छ? कसैले बोल्नुभएको छैन नि त। फसाउनै खोजेको, देखि देखि लाज कुरी कुरी भइसक्यो कि अब त सेम सेम भइसक्यो बच्चाहरू सुन्ने लाज।
फसाउने फसाएको हो,
कसले कसले
हजुर, राज्यले नै फसाउनु खोज्यो। कसले?
राज्यले सबै सरकारी मिलेछ।
हामीलाई यही हो भनेर नेपाल नाम त हामी सबै जान्दैन, राज्य पुरै लागेर फसाउनु खोज्या त हो नि।
फसाउन चाहिँ किन खोज्या होला?
फसाउनलाई अब यस्तै त होला नि, दुई पार्टी भएर देश चलाउने, काङ्ग्रेस र एमाले भएपछि त एकअर्काको लाज छोप्नलाई सजिलो भयो।
उनीहरू खान नपाउला भनेर, खान नपाउला उनीहरू निकाल्ला भनेर
अर्को तेस्रो पार्टी पनि आएपछि त उसलाई त अनि उसलाई पनि भाग बन्न लगाउनु पर्ने हो कि उसलाई फन्सन पाए त उनीहरू एकलौटी हुने भयो नि त, सधैँभरि आफ्नै राजगत चल्ने भयो, आफ्नै नेता भरोटे पसिने भए।
10 लाख धरोटी दिएर, 10 लाख धरोटी दिएर एक दिनमा हुने होइन।
ल रवि लामिछानेले साँच्चीकै पीडित पैसा खाएछ भने उहाँले कति खाएको तिर्न लाउन, तिर्न लाउन त हामी पनि जनताको पछि बस्छौँ।
रवि लामिछाने 6-6 महिनासम्म यो मान्छे नपाएको जनता जाएको, हामी कुनै पार्टीको होइन है फेरि।
अनि उहाँ एक्लैले खाएको हो भने तिर्न लाउन, थुनेर मात्रै समाधान हुँदैन, धोका दिएर मात्रै समस्या समाधान हुँदैन नि।
कुनै जनता जाग्नु पर्यो, बच्चाले बुझिसक्छ यो कुराहरू।
दोषी नै हो भने तिर्न लाउनु नि त।
म भन्दा त्यसलाई केस हाल्छु, बलात्कारी भन्ने बलात्कारी हुन्छ?
कसरी बलात्कारी भयो? बलात्कार भनेको गरेकै बेलामा आउनेलाई मात्रै बलात्कार भन्छ, गरिसकेर 6
कागज प्रमाण छ भने दियो भने
होइन,
महिनापछि आउँदा
खै जनता कहाँ गयो के जनताहरू?
साँच्चैकै सहकारी पीडितको पैसा खाएको छ भने उहाँलाई तिर्न लाउनु नि त, समस्या समाधान गर्न लाउनु।
प्रमाण प्रमाण सहित ल्याओस् न, प्रमाण सहित भएको भए ल होइन भनेर
अनि त्यत्रो मान्छेले होइन भनिरहेछ। रवि लामिछानेले खाएको हो भने पीडित ल्याउनु पर्यो, होइन?
होइन, एउटा नेपाली वकिल छ नि, हग्रेलाई भन्दा देख्ने लाज जस्तो भइसक्यो क्या अब त नि।
रवि लामिछानेले खाएको हो भने मान्छे पीडित मान्छे ल्याउनु पर्यो, तिर्न लाउनु पर्यो।
हग्रेलाई भन्दा देख्ने लाज भयो कि भएन हामीहरू? लाज भएन त। छि, के हो यस्तो?
ए त्यस्तो खाएको भयो भने त कति छ कति छ, ऊ एक्लैलाई मात्रै किन?
यत्रो मान्छेले दुःख पाएको छ, जनताले खान पाएको छैन, काम पाएको छैन, एउटा भएका छोराछोरी घरमा छैन न छोराछोरी, एउटा बच्चाहरू घर गाउँमा छैनन्, तिनीहरूसँग कसैको मतलब छैन।
बाह्र पर्ने बित्तिकै बाहिर जान्छ। अनि
लाखौँ मान्छे, कति छोराछोरी, हाम्रा छोराछोरी घर मान्छे गाउँमा मान्छे मरे पनि उठाउने मलामी छैन, सबै विदेशिएका छन्, तेतातीर ध्यान छैन कसैलाई पनि। एउटा रबिको लामिछानेको पछि लागेर अनि त्यसैलाई लखेटिया छ, लखेटिया छ।
लामिछानेको मात्रै पछि लागेको छ।
लाखौँ रुपियाँ करोडौँ रुपियाँ त सहकारीको पैसा हिनामिना गरे रे होइन, लिए रे भन्ने खालको कुरा प्रमाणहरू भेटियो रे। कहिले सहकारीको चाहिँ ब्याज तिर्नलाई चाहिँ प्रमाणहरू बुझाएको चाहिँ प्रमाण पनि छ, चेक पनि आयो रे भन्ने कुराहरू पनि सुनिन्छ क्या। भनेको जनताले एका थरी बुझिरहेको, कानुनले एका थरी गरिरहेको अवस्था हो त त्यसो भए के हो यो?
उनीहरूले मन पराएको मान्छे 24 घन्टाभित्र चाहिँ के अरे न्याय अन्याय गरेको थाहा पाउने, अब उहाँको लागि चाहिँ 3-4 महिनामा नि न्याय र अन्याय गरेको थाहा नपाउने यो त कुरै होइन, यो होइन।
अनि कानुनमा पनि मन परे नपर्ने पनि हुन्छ।
अब कुन तरिका अब आफैले भर्ना गरेको मान्छेहरू पनि होलान्, कतिपय के पनि होलान्, कसो होलान्, अब अन्यथा नहोस्। तर यो राज्यका यी तीनवटा अङ्ग भन्न त अब पत्रकारिता मिडिया चौथो अङ्ग पनि भनिन्छ। अब तपाईँहरूले पनि सत्य तथ्य अब यी ठुला खाले अब मिडियाहरूको जस्तै कान्तिपुर जस्ता चाहिँ मिडियाहरूको चाहिँ एउटा राज्य विरुद्धमा जुन जसरी चाहिँ के अरे लागेका थिए, उनीहरू लाग्नाले गर्दाखेरि आज राज संस्थाको अन्त्य पनि गर्ने ठुला मालिक त तिनीहरू नै पनि होलान् जस्तो हामी जनताले महसुस गरेका छौँ होइन। र त्यसले गर्दाखेरि सत्य तथ्य के हो नेपाली जनताले बुझ्नु पऱ्यो क्या। अब बुझ्नु पर्ने पऱ्यो र सत्य तथ्य बाटोमा हिँड्नु पऱ्यो क्या, नत्र भने यो देश रहँदैन। हेर्नुहोस् है, तपाईँको यो के भइरहेको हामीले अनुभव गरेका छौँ भने यो भारत र विदेशीको चाइनासँग खेल प्रायः जसो नेता भए नेपालमा फेल, सचेत हुन सकिएमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। हामीले त त्यो पो अनुमान गरिरहेका छौँ अहिले। र त्यसले गर्दाखेरि सत्य तथ्यहरू सही बाटोमा हिँड्यो भने हामी सबैको भलो हुन्छ, होइन यदि भने केही समय पछाडि यो चाहिँ यो मुलुक एउटा युद्ध गर्ने थलोको रूपमा परिणत हुन्छ भन्ने हामीले ठानेका छौँ।
भनेको नयाँलाई यसरी रोकियो चेपियो भने चाहिँ भोलिको दिनमा एक खालको तपाईँले भने जस्तै अरू अरू अन्य बाह्य देशले चाहिँ यहाँ मतलब आफ्नै मनमानी गर्छन् भन्ने यहाँको तर्क भयो।
हो, नयाँ मैले अघि पनि भने नयाँ नेता नयाँ युवाहरूलाई चाहिँ नेता बन्नु मन छ भने जात जाति भाषा भाषी लैङ्गिक धर्म बनाएका सबै मान्छेलाई समेट्नु पर्यो, हिमाल पहाड तराई समेट्नु पर्यो। अनि यो राज्यले चुकेका चुकाएका कुराहरू कहाँ कहाँ के के छन् ती कुरामा चाहिँ के अरे खबरदारी गरेर चाहिँ त्यसलाई समेटेर चाहिँ एउटा मुठीभित्र राख्न सक्ने खालको त्यो एउटा नीतिहरू अपनाउनु पर्यो। त्यो भयो भने हामी सबैको भलो हुन्छ, यदि होइन भने अब एउटा युद्ध गर्ने थलोको रूपमा परिणत हुन्छ भन्ने मलाई त लाग्छ। म त त्यसरी अनुमान गरिरहेको छु। मदन भण्डारीलाई जसरी कत्ल्याम बनाइदिए, अब बा त्यस्तै खालको रणनीति पनि यसै डुलाउँदा डुलाउँदै कतै चाहिँ के गरिदिन पाए हुन्थ्यो भन्ने छ कि के हो त्यो त अब भगवान् जानु, उनी अब जसले यस्तो गरेर चाहिँ अल्मलेका छन् तिनी जानुन्, हामी जनता त एउटा अनुमान गर्ने हो। तर यो तरिकाको इन्साफ चाहिँ हुनु हुँदैन। सबै जनतालाई समान, सानो ठुलो सबै समान श्रम शिविर चाहिन्छ, काम लगाएर नयाँ नेपाल देख्न हामीले पाइन्छ। म त यस्तो खालको नीति सिद्धान्तको मान्छे हो म है।
सरकारले पनि त्यही भनेको छ नि त, समान हुन्छ सबैलाई, तपाईँ कसैलाई छोडिन्न, गल्ती गर्ने कसैलाई छोड्दैनौँ हामी भनेको छ नि त।
सरकारले भन्दैन, सरकारका यो तीन अङ्ग फेल भइसके। म त भन्छु सरकारका तीनवटा अङ्ग फेल भइसके। होइन यदि भने किन जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा किन परिवर्तन गरिँदैन आजसम्म? 33 वर्ष भइसक्यो राज्य सत्ता सञ्चालन गरेको, अहिलेसम्म परिवर्तन खै त? किन नेपालीका छोराछोरी विदेश जानु पर्यो? विदेश जानुपर्ने हो त? नेपाल जस्तो
भनेको परिवर्तन भएको छैन, परिवर्तन भएको छैन, जनताले परिवर्तनको आवाज गर्न पाएको छैनन्।
यस्तो नि परिवर्तन हुन्छ नि त, जताततै बाटो खनिएर गर्दाखेरि दुनियाँको खेतीपाती लगाएर घर सबै उठीबास लागेर झन् बर्बाद बनाइदिए। एउटा सिस्टम हुनु पऱ्यो नि त। सिस्टम नबनाइकन चाहिँ बाटोघाटो खन्दाखेरि यस्तै हुन्छ नि। अनि होला अलिअलि केही कुराहरू अब यी अनावश्यक, अब यी हामीले जस्तै अनावश्यक प्यार प्यार बोल्न अब चाहिँ के अरे छुट पाइयो।
होइन, गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्ने पनि छ, त्यसले जनताले लाभान्वित भयो भन्ने पनि कुराहरू सुन्नमा आउँछ।
अब चाहिँ त्यो गाउँघरमा सिंहदरबार, त्यही गाउँघरमा सिंहदरबार पुर्याइदिएर त लघु वित्त खोले, दुनियाँभर गरे, जनताको अलिअलि भएको साग बेचेको चाहिँ के अरे अब खेती किसान गरेर चाहिँ दुई चार पैसा कमाएर चाहिँ राखिदिए, पैसाहरू सबै खाइदिए। अहिले अब जनताको उठीबास लगाइदिए। अब यो काम राम्रो कि नराम्रो हो सरकारै जानोस्।
के गर्न आउनुभयो बा यो अदालत अगाडि तपाईँ?
होइन, आज यही कुराहरू के कसो हुन्छ रविजीको भनेर बहस गरे यसो सुन्न पाइन्छ कि भनेर आएको।
भनेको रविजीको पिरले यहाँसम्म ल्यायो तपाईँलाई,
पिरले अन्याय चाहिँ रविजीलाई परेको छ होइन।
कस्तो खालको पिर हो बा त्यो?
यो के भने अनावश्यक दुःख र हैरानी दिएको छ। के भनेदेखि आफ्नो विरोधमा उठ्यो भने अनि सरकारवालाहरूले एमाले र काङ्ग्रेस दुई थरी मिलेर चलायो सरकार, त्यो दुवै थरी मोरी मटेर लागेका छन् रविलाई चाहिँ मास्न है।
बाले अचम्म कुरो गर्नुभयो के यहाँ राज्य पक्ष अथवा भनौँ न कानुनले त यो आफ्नो काम गरेको हो, कहाँ दुःख दिएको छ र भन्ने भनाइ छ।
त्यो चाहिँ ठिक छ,
फेरि बाहरू जस्तो मान्छेले दुःख दिए भन्नुभएको छ, यो के हो खासमा कुरो?
दुःख हो हजुर एकदम। चाहिँ के छ भनेदेखि म खास गरी सत्य बोल्छु, ओम शान्तिको मान्छे हुँ।
ए ओम शान्ति धर्म मान्नुहुन्छ
21 वर्ष ब्रह्मकुमारी राजयोगमा छु म, नेपाली बाबा भइसकेँ मान्छे।
हो?
अब यो चाहिँ राजयोग 21 वर्ष, म 85 वर्ष, 85 वर्ष।
कति वर्ष हुनुभयो? 85 वर्ष हुनुभयो।
र
रविजीले सहकारीको करोडौँ रकम खानुभयो अरे के बा?
हजुर त्यो झुट्टाहरू प्रमाण, ठोस प्रमाण हुनु पऱ्यो नि त होइन।
झुट्टा हुन् छ भनेका छन्, कहिले कतिपय प्रमाणहरू आएको छ अरे, आफ्नै सहकारीमा ब्याज तिरेको चेक भेटिया छ भनेका छन्, कतिपय ठाउँमा चाहिँ अब काठमाडौँ स्वर्णलक्ष्मीमा चाहिँ सफ्टवेयरमा प्रमाणहरू पनि भेटिया छ भन्ने कुरा छ, अब अन्यन्त्र पनि छ भनेका छन्।
मुखले भनेको हजुर
भनेको यो कसरी झुटा हो त भाइ?
कथित हो, एकदम चाहिँ कथित हो। र एउटा चाहिँ के भने अपराधिक क्रियाकलापहरू जो जसले गर्यो रविप्रति, त्यो एउटा अपराधिक क्रियाकलाप।
सरकारले
सरकार बेकुफ अहिले सरकार
किन सरकार यसरी एउटा भर्खरै आउँदै गरेको जुर्मुदाउँदै गरेको युवामाथि यसरी लाग्नुपर्छ र तपाईँले भने जस्तो?
अब यही नै अब यो राजनीतिक पूर्वाग्रह हो। रविले अब उम्केर हिँड्न पाएर प्रचार प्रसार गरेर आफ्नो चाहिँ स्वतन्त्र पार्टीलाई जुन अघि बढाएर अरू पार्टी मासिने भएपछि अनि थुरथुर कामेर यो अहिले अनेक गरेर अब त्यो के भन्छ गगन थापा के पागल होइन, त्यो के बोलेको संसदमा गगन थापा, त्यसलाई कालो दलले खेद्नु पर्ने, त्यसले के बोले? अब यहाँ छ प्रमाण भन्छ, यहाँ छ प्रमाण, यसलाई निकाल्नु पऱ्यो भने के भन्ने? त्यो प्रमाण छ त्यसमा अहिलेसम्म?
अनि त्यही प्रमाणले यहाँसम्म पुरा हो भनेको छन् फेरि बा, गगन थापाकै प्रमाणले यहाँसम्म पुराको भनेको छन् फेरि।
होइन, त्यो झुट्टा एकदम व्यक्तिगत रिसिभी। म निवेदन गर्छु, म एउटा 85 वर्षको मान्छे, म सत्य बोल्छु, असत्य बोल्दिनँ। र यो खास गरेर रविलाई चाहिँ एउटा दुःख र हैरान दिए मात्रै हो। यसले गर्दा रविले अन्तिममा आएर निछोटमा चाहिँ यो नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै दिन्छ, यो काङ्ग्रेस र एमाले खतम
यही गतिमा गयो भने भन्ने लाग्छ।
गयो भने ए खतम। काङ्ग्रेसको चाहिँ यो के भन्छ यो प्रकाश शरण महत, यो भ्रष्ट, यसले चाहिँ त्यहाँ गएर चाहिँ उद्घाटन शिलान्यास गरेको छ। आज 7 दिन जति भयो। मैले नुवाकोट जिल्लाको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 त्यहाँ गएर मन्दिर भत्काएको छ,
कुन जिल्ला बुवा, कुन जिल्ला? ए तपाईँको मन्दिर भत्काएर उहाँले शिलान्यास गर्नुभएको?
महादेव मन्दिर। खेल्छु यहाँ कतिले यहाँ बुढो मान्छे किन हिँड्ने भन्छ, कहिले रिस उठ्छ, बुढो भयो घरैमा बस्छ, तर म कुस्ती खेल्ने पनि भनिदिन्छु मैले। वकिलले होइन, वकिलले एक दिन त्यसो भनेको यही अदालतमा भित्र जान लाए, जाँदाखेरि भर्याङबाट गए बा बुवा भने किनभने तपाईँले ठुलो गल्ती गर्नुभयो, लिस्टबाट आउनुपर्ने मान्छे मलाई। अनि त्यहाँ मलाई राम्रै भने उसले माया गरे, लाऊ तिमीहरू म कुस्ती खेल्नु भन्यो भने है। अब होइन हिँड्न नसक्ने भए घरैमा बस्दिन्छु बोलाएर, आँखा देख्छ हेर्नुहोस् अहिलेसम्म 85 वर्षको मान्छे सब तयारी छु।
हस् भयो, हस्।
रवि दाईले गल्ती गरेकै छ, ल गल्ती गरेको छ भनेपछि जनतालाई प्रष्टसँग देखाओस् क्या, होइन?
देखाइदिएर कारवाही गरिदियोस्,
देखाइदिएर कारबाही गरोस्, 2 महिना गरोस्, 2 वर्ष गरोस्, 4 वर्ष गरोस्, हामीलाई त्यसमा केही आपत्ति छैन, ढुक्क भइन्छ होइन?
ढुक्क भइन्छ नि त होइन।
गल्ती गरेपछि मैले पनि कारबाहीको भोगी हुनुपर्छ, मैले पनि जे पाए त्यही बोल्न मिल्दैन क्या, होइन? कसैले पनि बोल्न मिल्दैन। अब कसैलाई अस्ति ऋषिकेश के पोखरेल हो कि के होइन, उनको विराटनगरमा उनको बुढीलाई चाहिँ फरार अभियुक्त भनेर तपाईँको 1 महिनासम्म चाहिँ लुकाएर कहाँ कहाँ माइती पोइली के के छ है गरेर एक दिनमा ल्याएर बिहानै छोपेर ल्याएर बिहानै तपाईँको के के थुन्चेक भयो दुनियाँभरि बहस गरेर साँझ 10 लाखमा चिया।
ऋषिकेश पोखरेल विराटनगर फ्याट्टै प्रकट गरिदिए।
रवि लामिछानेलाई हेर्नु त, त्यो सौता छोरा हो त रवि लामिछाने, नेपाली होइन?
11 जना।
84 दिन उता, अब यतातिर कति दिन जाने हो?
12 लाख मतदाताले विश्वास गरे हो नि त, 11 लाख चाहन्छन् होइन?
11 लाख।
यत्रो गरेको मान्छे दुईपल्ट प्रतिनिधि सभाको सदस्य जितेको है चितवनबाट, निर्वाचन क्षेत्रबाट, भनेपछि दुई दुईचोटि अलिकति अवमूल्यन गर्न पाइयो नि त।
दुई दुईचोटि होइन त।
ल ठिक छ, हामी काङ्ग्रेस एमाले कसैको विरोधी गर्दैनौँ, कानुन अनुसार सजाय हुनु पर्यो। ठिक छ, सहकारीमा उनले पैसा ल्याएछन्, गगन दाईले भनेको थियो नि त संसदमा उफ्रेर, ए प्रमाण छ मसँग, कहाँ दिउँ, यो कहाँ बुझाउनु पर्ने, आहा संसदीय समिति बनेको भए त मजाले तपाईँको आनन्द छानबिन गर्न पाइन्थ्यो भने होइन गगन दाईले।
प्रमाण प्रमाण हो,
म पनि गगन दाईको समर्थन मान्छे हो क्या, किनभने चाहिँ युवा नेता हो, पार्टी जुनसुकै होस् मतलब भएन होइन।
जस आशा देख्नु भएको थियो।
आशा थियो म गगन दाईप्रति, मलाई राम्रो विश्वास लाग्थ्यो, गगन दाईलाई राम्रो पनि मान्थेँ क्या। तर अहिले पछिल्लो समय उहाँको प्रमाण छ प्रमाण छ भने आएर अरू कुरा गगन दाईको पर्सनल के छ, बाख्रा साख्रा भन्छ मलाई मतलब होइन है, त्यो बाख्रा साख्रा हामीलाई मतलब होइन, मलाई त्यहाँतिर म जान चाहँदैन।
त्यो फेरि हामीले पर्सनल त्यसरी कटाक्ष गर्नु भएन।
तर गगन दाईले जुन प्रमाण भन्यो, 2 महिना तपाईँको डाक्टर सुनिल शर्मा तपाईँको केएमसीको के हुन्छ डाइरेक्टर के हुनुहुन्छ, उहाँले भने होइन, उहाँले नेपाली काङ्ग्रेसले व्हिप जारी गर्यो रे, तपाईँको व्हिप जारी गरेर तपाईँको 2 महिना संसद अवरोध गर्यो रवि लामिछाने गृहमन्त्री भएको बेला, भने त्यतिसम्म गर्न चाहिँ असाध्यै गर्यो।
सञ्चालक दियो,
तर अब प्रमाण त देऊ न त, ठिक छ, 3 महिना
अवरुद्ध भयो संसद,
तपाईँको अवरुद्ध संसद अवरुद्ध गरेर तपाईँको 3 महिना चाहिँ संसदीय छानबिन समितिले छानबिन गर्यो।
छानबिन गर्यो।
त्योमा चाहिँ तपाईँको सूर्य थापा अध्यक्ष थिए, उहाँले के भन्नुभयो तपाईँको हाम्रो जगदीश खरेलको इन्टरभ्यूमा गएर भनेको थियो नि त, तपाईँको रवि लामिछानेले कुनै पनि सहकारीको सदस्य पनि होइन, सेयर सदस्य पनि होइन, होइन, कुनै ठाउँमा पनि उनले माग फारम भरेर तपाईँको सहकारीबाट ऋण लिएको प्रुफ पनि भेटेको छैन। तर उनले के भन्यो त्यसपछि जोडेको भने चाहिँ गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट पैसा गएको जीबी राईको मार्फत, फेरि है जीबी राई बिचमा चाहिँ जीबी राईले अब एउटा जीबी एउटा कम्पनी चाहिँ यार मलाई अहिले म पनि बेरोजगार छु दाइ है, सर दाइ भन्यो माफी होइन, म पनि होइन, म पनि अहिले मलाई पनि एउटा कम्पनीले 2 लाख 4 लाख तलब दिन्छु, ल मेरो कम्पनी त मेरो हैसियत अनुसार है, फेरि मैले अहिले 2 लाख 4 लाख भन्दाखेरि मेरो त हैसियत पनि नपुग्ला होइन, मलाई पनि ल चलाउनुहोस् भने चाहिँ म तँले यो सम्पत्ति कहाँबाट ल्याई के गरी कसको ल्याए मलाई त्यो मतलब हुँदैन भाइ, म किन खोज्ने, मलाई कम्पनीले हायर गरेको छ, सेवा सुविधा दिएको छ, मेरो दक्षता अनुसार मैले पुग्ने तलब दिएको छ, मजाले काम गर्छु।
ठिक छ, केही छैन, होइन दाजुभाइ नै हो हामी सबै। 5000 किन नदियोस् होइन, 5000 नदियोस्। दक्षता अनुसार
हो कम्पनीमा मैले लापरवाही गरेँ, कम्पनीको हिनामिना गरेँ भनेपछि त कम्पनी अनुसार कारवाही हुनु पऱ्यो नि त, होइन कि हो कि होइन भन्नु त? नर्मल्ली
प्रतिवादी कम्पनीलाई बनाउनु पर्यो।
प्रतिवादी कम्पनी हुनु पऱ्यो, जीबी राई कम्पनीको अध्यक्ष भएपछि सञ्चालक समितिले कारवाहीका लागि सिफारिस गर्नु पऱ्यो।
ऐन छ नि त, कानुन छ नि, कानुन त जहाँ पनि मिच्या मिचे छन्, यता मिच्या छन्, उता मिच्या छन्, यो प्रति सोचा गर्न पाइँदैन।
जस आज के होला त त्यसो भए?
मलाई त लाग्छ होइन, आज चाहिँ अब तपाईँको अब सहकारी पीडितको पक्षमा जसले अब मुद्दा हालेका छन् उनीहरूको चाहिँ सकियो भनेपछि हाम्रो वकिल भन्दा पनि रवि लामिछानेको वकिलको तिरले भनेर भइसक्यो।
उहाँहरूको भइसक्यो। अब जवाफी कारबाही मात्रै हो,
अब जवाफी कारवाही भनेपछि जहाँसम्म अब न्यायाधीशले चाहिँ निष्पक्ष छानबिन गर्छन् भनेपछि धरोटीमा छोड्छन् 101% छ, एकदम ढुक्क।
साधारण तारिकमा चाहिँ छुट्दैन।
साधारण तारिकमा त 15 देखि 20 या धेरै भए 25 लाख बिगमा 100% छोड्छ, 101% ढिलोमा 7, 8, 9 बज्छ छोड्छ 100%। तर न्यायाधीशले चाहिँ दिमाग पुगाउनु भएन, बल पुगाउनु भएन, त्यहाँ चाहिँ ढुलमुल हुनुभयो होइन। पार्टीको भोलि चाहिँ म चाहिँ अब सर्वोच्च अदालतको न्यायाधीशमा लाइनमा चाहिँ किन होइन प्रधान न्यायाधीशको लाइनमा जान्छु भन्ने एउटा होइन एउटा सोच बनाएर त्यो चाहिँ पार्टीले भोलि त्यहाँ हेर्छ नि त, पार्टीले पनि अलिकति छ नि त पार्टीले राजनीतिक होइन, त्यो चाहिँ सोच उहाँहरूले गर्नु भएन, निष्पक्ष छानबिन गर्नुभयो ऐन कानुन अनुसार अनि तपाईँको प्रमाण अनुसार गर्नुभयो भने तपाईँको 20-25 लाख बिगोमा चाहिँ धरोटीमा रिहा हुन्छन्।
प्रधान न्यायाधीश, सर्वोच्चको न्यायाधीश होइन। अहिलेलाई चाहिँ हामी त्यस्तातिर नजाउँ, अहिले न्यायलाई न्याय तरिकाले छुट्छन्।